कङ्ग्रेचुलेसन्स, खुसी लाग्यो एकदमै। राम्रो काम गर्नेले यो बेस्ट एवार्ड पाउने हो। Best actress award goes to Swastima Khadka, movie Bulbul. कृपया जोरदार तालले स्वागत गर्नुहोला स्वस्तिमा खड्काज्यूलाई। इन्टरनेसनल एवार्ड पनि पाइसक्नु भएको छ बुलबुलबाट उहाँले।
Congratulations Swastima. बुलबुल चलचित्रबाट उत्कृष्ट कलाकार महिलाको। Congratulations Swastima. बुलबुल टिमलाई पनि धेरै धेरै बधाई छ एउटा विचारसहितको चलचित्र निर्माण गरेकोमा। Thank you, thank you very much. Sabin sir, बिदा गर्दछु। सूर्य बोहरा सर,
रुझाएर गयो बेमानी, के के गर्यो के के गर्यो, पानी पानी भयो मेरै मन पनि, हो पानी पानी भयो मेरै मन पनि। Thank you. ताली बजाउने गीत गाइदिन्छु म, अलिकति मजाले ताली बजाइदिनुहोस् ल है। यहाँहरूको माया, यहाँ आज मलाई धेरै पत्रकारज्यूहरूले पनि घेर्नु भएको थियो, मलाई त यस्तो रमाइलो लाग्यो कि है, रमाइलो भयो कि आफ्टर लङ टाइम होइन, पुरा सबजना आउनुभएको थियो, सबैजना पत्रकार साथीभाइहरूलाई thank you so much र thank you इनासलाई पनि। चाहिँदैन हिरा मोती माया भए पुग्छ, यो दुई लाइन गाउँछ, सबैजनाले मजाले ताली बजाउनुहोस् ल है। चाहिँदैन हिरा र मोती, माया भए पुग्छ है पुग्छ। चाहिँदैन हिरा र मोती, माया भए पुग्छ है पुग्छ। सुनको देश के गर्नु बाँस पाए पुग्छ, सुनको देश के गर्नु बाँस पाए पुग्छ। चाहिँदैन हिरा र मोती, माया भए पुग्छ है पुग्छ, ल पुग्छ। Thank you.
कुरा तपाईहरुलाई थाहा छँदैछ, त्यसमाथि अवार्ड पनि पाएको छ। यो गीत अत्यन्तै चर्चाको शिखरमा थियो। चलचित्रका गीतहरूमध्ये सामाजिक पोर्टलमा सबैभन्दा बढी हेरिएको गीतमा पर्दछ यो। प्रताप, तपाईँलाई धेरै धेरै बधाई र शुभकामना छ। यसका सङ्गीतकार एलिस कार्की हुनुहुन्छ।
रियाक्ट हजुरको के छ भनाइ?
ए म हेर्छु, म नेपाल आइडल पनि हेरेको थिएँ, हेरि नै रहेको छु, यो भोइस पनि हेरि नै रहेको छु र धेरैजनाको ए तपाईँ हुनुपर्ने त्यहाँ आउनुपर्ने तपाईँ भनेर त्यो क्वेसन मलाई सधैँ गरि नै रहेको हुन्छ होइन। तर पनि मैले हेरिरहेको छु, वाच गरिरहेको छु र एकदमै राम्रो अपर्च्युनिटी पाइरहेको छु अहिलेको जेनेरेसनको जति पनि सिङ्गर्स एकदम राम्रो राम्रो जुन ट्यालेन्टहरू होइन, जुन यो भोइस अफ नेपाल थ्रु होइन, नेपाल आइडल थ्रु, जुन हाम्रो पालामा त्यस्तो खासै थिएन भनौँ न, रियालिटी सोहरू पनि सृजना दाजुहरू जस्तो थियो। जस्ट it's very good के एकदमै राम्रो भइरहेछ, माथि चढिरहेछ।
एउटा पिकमा रहिराख्दाखेरि र अचानक अब त्यसबाट अलिकति मिडिया फेस आउँदैन, अब सायद घर परिवारको कारण हुनुपर्छ भन्ने हुनसक्छ। त्यो अचानक यो हराउनुको कारण के थियो र अलिकति अब कमब्याक चाहिँ कसरी हुँदैछ, के छ तयारी के छ?
इनफ्याक्ट म हराएको चाहिँ छैन बाई the way होइन, अब हराउने भन्ने कुरै छैन, तर जुन मेरो टाइम भनौँ न, मेरो त अब it's been 30 वर्ष अगाडिदेखि नै म यो फिल्डमा छु भनौँ न, वर्षदेखि नै होइन। र एक टाइममा मेरो आफ्नो गीतहरू जति पनि अब श्रोता दर्शकहरूले रुचाउनु भएको छ होइन, स्टिल उहाँहरूले रुचाइराख्नु भएको छ। सबैजनाको क्वेसनै त्यही छ कि आउनु पऱ्यो, आउनु जस नयाँ गीतहरू आउनुपर्छ भनेर। त्यसले गर्दाखेरि जस्ट म अब गरि नै रहेको छु।
त्यही भएर चाहिँ थोरै गुनगुनाइदिनुहोस्।
ए लामै गाएको दिन्छु म फेरि। ओके, सबैजनाले धेरै नै रुचाउनु भएको गीत हो यो डेफिनेटली।
आयो आयो रुझाएर गयो बेमानी, के के गर्यो के के गर्यो, पानी पानी भयो मेरै मन पनि, ओ पानी पानी भयो मेरै मन पनि।
भोकलको
तपाईँहरूले यसरी माया दर्शाउनु भयो, एकदम खुसी लागिरहेछ। मैले सोचेको थिएँ यहाँ यसरी झुमिनुहुन्छ भनेर होइन, सायद मेरो लागि एकदम खुसीको कुरा हो यो। म यसले मलाई झनै इन्करेज गरेको छ है। अब डेफिनेटली म छिटै आउँछु। अब
ओके, रेजिनाजी पनि यता आइदिनु एकचोटि, केही कुराहरू गीत सङ्गीतसँग जोडेर एउटै पात्र हुनुहुन्छ तपाईँ।
डेफिनेटली
हजुर, के
अनि हेर्दा राम्रो देखिनु पर्यो, नराम्री भएपछि यसैले होइन।
होइन, नारीहरूको त एउटा उ नै भइसक्यो नि, अब सजिएर आउनै पर्ने हुन्छ होइन, एउटा एट्र्याक्सन त भइहाल्छ।
कलाकार भइसके पछाडि आफूलाई मेन्टेन गर्नै पर्छ।
ओके, आजको स्पेसल अवार्डको लागि
इनास अवार्डमा त हामी जहिले पनि पार्टिसिपेट भइ नै रहेछौँ होइन। अब यो बाहिर बस्ने एनआरएनहरूले गर्नुभएको हो, त्यही माथि फर्स्ट युरो डान्स इनासले गरेको फर्स्ट युरो डान्स कम्पिटिसनको जज नै म थिएँ। त्यसले गर्दा एक किसिमको माया छ, त्यसले गर्दा त्यसको लागि एउटा सपोर्ट एउटा कार्यक्रमको लागि।
जस्तै भर्खर दसैँ मात्र सकियो होइन, अब कतिजना घरबाट आउँदै हुनुहुन्छ, अब यो अलिकति रङ टाइमिङ भयो कि भएन, किनभने समयअनुसार टाइममा पनि सुरु हुन सकिरहेको छैन अहिले होइन।
हजुर हजुर,
यो एकदम रङ टाइमिङ पछि एक डेढ हप्तापछि सिफ्ट गर्दा पनि हुन्थ्यो कि, किन अचानक यो चाहिँ तपाईँको दसैँ सकिन लगत्तै गर्नुभयो, के छ कि सधैँ नै यही टाइमिङमै हो कि के हो?
यस्तो हो, इनास अवार्ड चाहिँ सधैँ यही टाइममा नै हुन्छ, किनभने एनआरएनको चुनाव हुँदैछ 15 तारिक 16 तारिक होइन।
भोलिदेखि सुरु
उहाँहरूको भोलिबाट एकदम व्यस्तता बढ्छ अनि उहाँहरूलाई पनि समेट्नुपर्छ। उहाँहरूले जतिजना बाहिरबाट आउनुभएको छ उहाँहरूलाई पनि समेट्नु पऱ्यो, यहाँको भएकोलाई पनि समेट्नु पऱ्यो। त्यसले गर्दा हरेक वर्ष यही टाइममा नै हुन्छ इनास अवार्ड।
तपाईँको अलिकति कलाकारिता अलिकति कम भइरहेको हो आजकल त भनौँ न मुभीहरूमा पनि त्यति धेरै देखिराख्नु भएको छैन होइन, के कारण हो वा केही तयारीमा हुनुहुन्छ, आफै होम प्रोडक्सनमा केही गर्दै हुनुहुन्छ कि के छ रेजिनाजी?
हजुर, मुभी गरेको छैन, 2-3 वर्ष भयो। तर अब एक्टिङकै हिसाबले भन्ने हो भने त भिडियोहरू एडहरू होइन धेरै अरू गरिरहेको छु, तर अब फिल्ममा चाहिँ मेरो दर्शकहरूले 2-3 वर्षदेखि देख्न पाउनु भएको छैन। अब अरूलाई पनि मौका दिनु पऱ्यो नि त होइन। अहिले म कलाकार सङ्घमा अब सिनियर भाइस प्रेसिडेन्ट छु।
पछिल्लो समयमा जुन
अरू कलाकारहरूको लागि अरूहरूको लागि आफूले गर्नुपर्ने कामहरू गरिरहेको छु। अब मुभीमा मात्र म नदेखेको हो, अरू अन्य कामहरू गरि नै रहेको छु।
जस्तै अहिले विभिन्न खालका ब्युटी पेजेन्टहरू पनि भइरहेको छ, सबैले कलाकार छन्, तर पनि इन्डस्ट्रीमा चाहिँ धेरै थोरै कलाकार छन्, 5 देखि 6 जना मात्र औलमा जाने, यो के कारण भइरह्यो? तपाईँहरूबाट सृजनशीलहरू ननिक्या हो कि ननिकाल्न सकेको हो कि तपाईँहरूको भनौँ न यो अफिसको एउटा जिम्मेवारी वा अर्गनाइजेसन जिम्मेवारी के कस्तो छ कलाकार उत्पादन?
आर्टिस्टहरू धेरै ननिक्लिनु भएको
हजुर, उत्पादनमा हिसाबले चाहिँ।
उत्पादन त हेर्नु, हरेक मुभीमा नयाँ हिरोइन नयाँ हिरोहरू देखिरहनु भयो होला। अहिले हरेक जुन जुन मुभी बनिरहनु भएको छ, अब क्यारेक्टर रोलहरूमा पनि त अधिकांश म त नयाँ नै देख्छु। तपाईँ यात्रा हेर्नुहोस्, हे मेरो हजुर हेर्नुहोस्, लगभग सबै मुभीमा नयाँ कलाकार हुनुहुन्छ। यति राम्रो ट्यालेन्ट, यति चाहिँ प्रतिभा भएको आइरहनु भएको छ आर्टिस्टहरू। त्यसले गर्दा कमी त कहीँबाट पनि म देख्दिनँ। हाम्रो टाइम र यो टाइममा त जेनेरेसनमा त धेरै नै फरक भइसकेको छ। अहिले त कम लागेको छैन त्यस्तो।
अब हाम्रो सम्बन्ध भनेको यस्तो एकदम मायाले नै जोडिरहेछ नि त होइन, मायाले नै तानेर आउनु भएको छ। सो एकदम त्यही त एकदम एकदम त्यही त।
पक्कै पनि हरेक लाइफमा माया गर्ने मान्छेहरू छुट्टै भइहाल्छ, तर अडियन्सको माया छुट्टै छ होइन रेजिनाजी? Okay, thank you so much तपाईँले time
एकदमै thank you
Thank you so much.
दिनुभयो हामीलाई है।
तपाईँहरूलाई पनि, ढिलै भए पनि ह्याप्पी दसैँ। अब आउँदै गरेको तिहारको पनि धेरै धेरै शुभकामना, ह्याप्पी छठ सबैजना दर्शकहरूलाई पनि ह्याप्पी
Happy Tihar, अब ह्याप्पी छठ।
दाजुभाइ टन्ने होला यसपालि, राम्रै होला आफ्नो भयो
तिहार।
एकदम
होइन?
कमाइ राम्रै हुन्छ।
आफ्नो पनि जान्छ नि अब दाजुभाइहरूलाई टोपी यता त होइन,
अब जान्छ नि, त्यो त कहाँ लिन
एक्ज्याक्टली एक्ज्याक्टली
होइन र?
मात्र भयो त, दिनु पनि पर्यो नि होइन।
त्यही त,
दक्षिणा चाहिँ कोसेली हेरेर दिन्छ भन्छन् हो,
होइन होइन त्यस्तो
होइन,
के छ?
होइन, त्यस्तो कहिले पनि भएको छैन मेरो अहिलेसम्म है।
सौदिलो गर्नुपर्छ, देखावटी गर्न हुँदैन। आफूले सके अनुसारको होइन गर्ने हो।
भैलो के छ? भैलो खेल्ने प्लानिङ देउसीरो
एकदमै पहिला पहिला खेलिन्थ्यो ती होइन कति, अब अहिले त्यस्तो खासै छैन। अहिले पनि अब त्यस्तो भयो भने
रमाइलो गर्नुपर्छ आफ्नो आफ्नो संस्कार, आफ्नो चाडपर्वलाई चाहिँ हामीले अब
टिम मिल्यो भने हामी गर्छौँ, खेलिन्छ।
खेलिन्छ। Okay, thank you so much तपाईँहरूलाई।
ल सबैजनालाई happy Tihar once again है।
Thank you.
Thank you so much. Thank you.
हेर्ने गीतहरू पनि जम्मै आजकल त हेर्ने गीतहरू मात्रै हुन्छ, अनि तपाईँ पेनड्राइभमा राखेर गीत सुन्छन्, तपाईँको सिडी त बिक्री हुँदैन होला कि भनिदिन्छ होइन। भन्ने बित्तिकै उत्तर त जम्मै यसले भनिसक्यो, अनि स्रोत व्यक्तिले के भन्ने त? प्रश्न त त्यसको लागि हुनुपर्थ्यो होला कि कमलजी आजकल सिडी पहिलाको जस्तै बिक्री हुन्छ त भनेपछि उसले उत्तर दिनु पर्थ्यो होला।
यो पनि एउटा रमाइलो छ। न्यू मिडियामा जानु पर्यो भनेर 53 वर्ष भर्खर लागेको म यङ मान्छे, मैले पनि न्यू मिडियामा जानु पर्यो भनेर एउटा युट्युब च्यानल खोलेँ। अलि अगाडि मोनिटाइज पनि भयो, थाहा नपाइकन 40,000 जति पैसा पनि आयो, छक्क पऱ्यो, ओहो यो त ठिक रहेछ भनेर म पनि इन्टरभ्यू लिनु पर्यो। अब अलिकति हल्ला हुने के लिने भन्दाखेरि गीत र सङ्गीतको क्षेत्रमा भर्खरै सारेगामापा लिटल च्याम्प्समा दुईजना बालकहरूले तेस्रो र चौथो स्थान हासिल गरेर नेपालको नामलाई दक्षिण एसिया र खास गरिकन उर्दू, मैथिली र हिन्दी भाषा बुझ्ने मानिसहरूको बिचमा हाम्रो एउटा बेग्लै पहिचान बनाइदिए। त्यो बाबुको इन्टरभ्यू लिनु पर्यो भनेर म कसैले इन्टरभ्यू नलिने गरी एक्सक्लुसिभ इन्टरभ्यू मलाई दिने भए मात्रै म आउँछु भनेर म काँकडभिट्टा गएँ। ऊ बागडोग्रामा ओर्ल्यो, मैले इन्टरभ्यू लिएँ, त्यो इन्टरभ्यू भएको युट्युबमा हालेँ। अनि एकजनाले लेखेछ तल कमेन्टमा कि धेरै पछि एउटा कन्फिडेन्ट मिडिया म्यान आएछ, नयाँ मिडिया म्यान आएछ भनेर लेखेछ होइन। अनि 27 वर्ष काम गरेको, आवाजको दुनियाँको साथी भनेर गर्व गरेको एउटा नयाँ जेनेरेसन आइसकेछ। त्यस कारणले हामीले हाम्रो पहिचान राख्नका लागि धेरै काम गर्नुपर्ने रहेछ भन्ने कुरा मैले त्यसबाट सिकेँ। पक्कै पनि यसबाट पनि नयाँ भाइ बहिनीहरूले सिक्नुभयो होला। निर्दयहरूको अगाडि त मैले बोल्ने सामर्थ्य म राख्दिनँ।